आफै क्यामेरा पक्रिनु पर्यो, आफै गर्नु पर्यो। ल है साथीहरू, ल यसरी हालेँ। यो फ्राई हुँदै गर्छ साथीहरू, त्यतिन्जेलसम्म म चाहिँ
दुई चारजना भरौटेहरूले नराम्रो भन्यो भन्दैमा शिर झुकाएर हिँड्ने बानी छैन, किनकि दुःख र शत्रुसँग डराएर भाग्न मेरो बाउ र आमाले आजसम्म सिकाएको छैन।
ओ तेरा दिल भी जाना बेकरार हो जाए, रब करे तुझको भी प्यार हो जाए, रब करे तुझको भी प्यार।
ल है साथीहरू, म आफ्नै तरिकाले पक्कु बनाउनलाई लागिसकेँ। ग्यास बाले, अब म यहाँनिर कराई बसाइसकेँ। अनि यहाँ हो पक्कु। यो कराईलाई एकचोटि हल्का पानी हालेर पखाल्नु पर्यो साथी, पानी निस्किँदैछ क्या। हेर्दा कराई कालो भए पनि सरसफाइ त गर्नै पर्यो नि त होइन साथीहरू। ल मैले चाहिँ अब बसाएँ, यो तातिनलाई छोडिदिएँ, त्यतिन्जेलसम्म म प्याज कटिङ गर्छु है त। ल साथीहरू, पक्कुको लागि कराई तातिसकेको छ होइन। अब म त्यसमा तेल हाल्छु। प्याज र खोर्सानी पनि रेडी गरिसकेँ। ल साथीहरू, तेल हालेँ। साथीहरू तेल तात्दैछ होइन। पक्कु बनाउँदाखेरि म पहिला प्याज हाल्दिनँ, पहिला चाहिँ म यो मेडिटेसन गरेर राखेको मेरिनेट गरेको मासुलाई हाल्छु, त्यस पछाडि अनि मात्रै यो प्याज हाल्ने छु साथीहरू। हेर्नुहोस् है कसरी पकाउँछु म। ल हेर्नुहोस् है साथीहरू, चराहरू देख्नुभयो? अनि पर बिचमा एउटा सानो सानो काग छ, यो मेरो यहाँ उडेर गयो। सुकुटी खानलाई दाउ छोप्दैछ, म पनि बाठी छु नि त। सुकुटीलाई हेर्नु न कसरी म कभर गरेर राखेको छु, देख्नुभयो? जाली लगाएर ढुङ्गाले टेकाएर अनि यसरी छोपेर राखेको छु साथीहरू। आउनुहोस् पक्कुको रेसिपी हेरौँ है। तेल ताते जस्तो छ अब चाहिँ नि। ल है साथीहरू, यो म्यारिनेट गरेको पक्कुलाई चाहिँ म हाल्न गइरहेको छु। आफै क्यामेरा पक्रिनु पर्यो, आफै गर्नु पर्यो। ल है साथीहरू, ल यसरी हालेँ। तेल मजाले तातेछ। अब चाहिँ पकाउनु तर्फ लाग्यो म साथीहरू, चलाऊँ न है। यो पक्कुको लागि चाहिँ साथीहरू कराई चाहिँ हल्का मोटो मोटो खालको हुनुपर्छ ल, पातलो भयो भने छिट्टै डढ्छ फेरि यस्तो मसलाहरू। यो फ्राई हुँदै गर्छ साथीहरू, त्यतिन्जेलसम्म म चाहिँ यो बफको आन्द्रा भुँडी धोएर ल्याउँछु सफा गरेर है। ल हल्का लो फ्लेममा। ल स्वाद छ नि त, एकदम स्वाद हेतो क्या, खसिलो खान तौ खेतो कि मानुस काँडा मासु पक्कु पक्कु चाहिँ रातो रातो हुँदैछ साथीहरू होइन। अब चाहिँ म अघि नै काटेर राखेको प्याज खोर्सानी हालिदिन्छु है। अनि फेरि यसलाई चलाउने। साथीहरू, अब चाहिँ पक्कु रेडी भइसकेको छ हैन। अब यसलाई म एउटा भाँडामा स्टोर गरेर राख्छु। जतिखेर खाने मान्छे आउँछन् अथवा खान मन लाग्छ यसलाई अलिकति झिक्ने। अनि अब तपाईलाई टमाटर हाल्नु मन छ, हल्का टमाटर समाटर हालेर कस्तो आइटममा खान मन लाग्छ त्यसरी नै खाने। तर यो पक्कु भनेको चाहिँ यस्तै नै खाने हो। साथीहरू खोलिरहेको है, सरी। पक्कु भनेको चाहिँ खासमा यस्तै फ्राई हिसाबले नै खाने हो हैन। यसमा नुन, मर, मसला, पेस्टहरू, अदुवा, लसुन, जिरा हरेक चिज मैले हालिसकेको छु। हेर्दा पनि कस्तो खाउँ खाउँ लाग्ने भएको छ साथीहरू हैन। हेर्नुहोस् त। ल अब मेरो अर्को काम के छ भने अब सुकुटी बनाएँ अनि भुँडी उसिनेर राखेको छु। अब पक्कु बनाइसकेँ र यो पक्कु पछि अब मेरो पालो आयो भुँडी फ्राई, बफको आन्द्रा भुँडी। यता काटिवरी मसिनो पिस गरेर राखिसकेको छु साथीहरू। अब यो पनि पकाएको रेसिपी तपाईहरुलाई देखाउने छु। ल अब यो चाहिँ म खनाउँदैछु अर्कै भाँडामा। ल साथीहरू, अर्को भाँडामा मैले खन्याइसकेँ पक्कु। Thank you so much मेरो च्यानल हेरेर इन्जोय गर्नुभएकोमा। ल टाटा, बाई बाई।